हेलो, गुड मर्निङ, नमस्ते। हिजो त म बेलुका एकछिन उता गएको थिएँ कि आन्टीको कजिन भाइको बर्थडे रहेछ, त्यहाँनिर गएको थियो। पानी परेर रातभरि आम्मामा कस्तो बाटोमा त भल जस्तो आएको थियो नि पुरा। अन्त त्यो सानो क्लिपमा हालिदिन्छु, त्यो पुरा ह्याप्पी बर्थडे भन्दै थिएँ, फेरि भरे अरू कपिराइट हुन्छ भन्ने पनि डरसरी फेरि हो, अनि गरेन पनि बेसी हो, पुरै म्युजिक बजाइरहेको थियो त्यहाँ हो, अन्त पुरा गरेन। हेर्नुहोस् है त माथिको अब कस्तो अन्त पानी परेको परेकै। हेर्नुहोस् न, हिजोदेखि, हिजो 4 बजे, कति बजे, 4 बजीदेखि नै होला, 4 बजीदेखि नै पानी परेको परेको, अहिले त सिमसिम सिमसिम पर्दैछ। अघि बिहान पुरै पर्दै थियो, हिजो रातभरि आम्मामामा भल आएको जस्तो नि, गट्टङ टङ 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 पानी परेर पुरा। आज त पुरै पानी, यस्तो पानी पर्दैछ आज त। यहाँ त अन्त आम्मामा यस्तो अन्त के हो, हेर्नुहोस् न, डम्म भइरहेको छ। अब अन्त एकछिन तपाईँहरूलाई यहाँको मौसम देखाइदिएको, अब अन्त झर्नु पर्यो। हेर्नु न, भिजेर आम्मामा, ज्याकेटहरू पेन्टहरू सब भिजेर त्यसै राखेँ। अन्त हिजो फेरि कान्छी छोरी फेरि त्यो उता बस्तीमा एउटा क्रक्स लाउँथ्यो कि, निकै चिप्ल्यो भनेर फेरि पठाइदिएछ क्रक्स यस्तो। हिजो ल्याएछ, पठाइ ल्याइदिएछ। आमा चाहिँलाई पनि ल्याइदिएछ, क्रक्स स्यान्डल ल्याइदिएछ आमा चाहिँलाई, मलाई चाहिँ ल्याइदिएछ कान्छी छोरीले। चिजहरू त केही किन्नु पर्दैन म त, यो लुगाहरू यस्तोहरू त केही किन्दिनँ नि, सबै छोरीहरूले नि ल्याइदिन्छ, छोरी वा आन्टीहरूले किनिदिन्छ सबै। अहिलेसम्म त केही केही किन्दिनँ म त, म चाहिँ उनीहरूलाई किनिदिन्छु, म आफ्नो लागि त केही पनि किन्दिनँ म त एकदम। अन्त त्यो त पूजा गरेर पनि निस्केँ म अघि। अन्त अब अन्त चिया खान जान्छु है त अब। ल, आज चाहिँ कुमार भाइको बर्थडे हामी यहाँ आएको थियो। Birthday, happy birthday. यहाँदेखि चाहिँ राति फर्क्यो। ल त, अबै, गुड मर्निङ। गुड मर्निङ आमा। चिया खाइदिउँ अब। यो चाहिँ हिजो आन्टी बजार जानुभएको थियो, त्यति बेला यो छाता ल्याइदिएछ गाडीमा राख्नलाई। गाडीको चाहिँ पुरानो भएको थियो कि, अन्त यो ल्याइदियो। अन्त यसको कभर चाहिँ, कभरको त्यो डोरी त टक्क चुरेर अब अहिले सिलाउँछु म यो चाहिँ। त्यो तानेको त चुरिहाल्यो, अब त्यो सिलाउँछु अहिले। छोरीले क्रक्स ल्याइदिएछ, आमा चाहिँले छाता ल्याइदिएछ हिजो। ए, यस्तो पो छ। ल त अब चिया खानु पर्यो। हवस् त, चिया ल्याएँ। चिया ल्याउँदै यसको यो डोरी चाहिँ चुरेछ कि, यसको यसमा लाउने चाहिँ, अन्त अब सिलाउनु पर्यो। अब अहिले सिलाउँछु म। हवस् त, चिया लिइहाल्नु पर्यो अब। हेर्दै गर्नु होला है मेरो भिडियो। हवस् त। त हिजो आन्टीले सिमरायो ल्याएको छ, सिमसाग। अब सिमसाग खानुपर्छ आज, मेरो फेभरेट।
सेरापले सेतो बिस्कुट मात्रै खाइरहेको।
डल्लै बनाऊ है यो।
डल्लै कम्ती हुन्छ।
भन्दा सानो नि।
चिकन निकाल्नु नि।
चिकन निकाल्दै
फ्रिजदेखि चिकन निकालिदिइराख्नु त, चिकन हाल्छु।
त्यो दुध पनि हाल्दैन फ्रिजमा।
कुन चाहिँ आमा? त्यो त चिसो भएको यो।
डिपमा।
डिपमा पनि रहेछ दुध त। त्यो निकालिदिउँ पुरा डिपको चाहिँ।
अँ।
छैन रहेछ त।
डिपको चाहिँ निकाल्दै, त्यो दुध हाल्दैन हो। त्यो
चिकन एउटा हाल्छु, एउटा म लाने हो। ससेज चाहिँ कहाँबाट ल्यायो?
हिजो किनेको नि।
हिजो के गर्नु सामान पठाइदिएको थियो अरे?
अँ, क्रक्स मजाको रहेछ हौ।
आन्टी, आइलाले पठाइदिएको।
कस्तो दामी।
ससेज?
पठाइदिएको अरे।
क्रक्स हौ।
ससेज।
कस्तो मिर्जाको रहेछ ससेज पनि।
त्यही उयसमा थियो क्या, त्यो उयसमा गएर।
आइलाले पठाइदिनु भएको थियो हौ।
अँ।
पापाको पनि छ भन्दै थियो, पापाको साइजहरू हेर्नु भएन भने
क्रक्स मेरो पनि मजाको रहेछ।
ठिकै भयो।
गर्नु पऱ्यो नि अन्त।
ठिकै भयो।
ए, ठिकै रहेछ। आइलाले हिजो आएको थियो नि त पेगिला।
अँ।
तपाईँहरू छैन अन्त हामी उयो लोकल क्याफे बसेर खायो।
लोकल क्याफे गयो भन्दा।
फेरि गयो, फर्किहाल्यो, बसेन। मलाई खानेकुरा बनाइदिएर म त सक्दैन, आमाले ढेँडो ढेँडो खान्छु भनेको।
ढेँडो भन्दै थियो त्यसले त। आइसकेर ढेँडो बनाएर।
ढेँडो खान्छु भनेको, मम्मी बसेन भन्दै थियो। ठिक छ या मामा, बनाना पनि छ खाने?
बनाना उपर छ।
मामा थियो त हिजो म ल यो बनाना त फेरि यसको त्यहाँ बनाना।
यसो टेस्ट सक्यो?
मन्डे एउटा छ, अब सक्यो, त्यसको परेको छ।
समर भ्याकेसन चाहिँ कहिले हो?
अहिले राखिदिन्छु, अहिले गरिदिन्छु।
सोना?
कुनै नि हौ, अहिले होइन नि।
जुन जुलाईमा हो।
जुन लास्टदेखिको स्टार्ट हुन्छ होला हौ। जुन लास्ट नभए जुलाई फर्स्ट विकमा।
ए, जुनतिर पो रहेछ। गरम हुन्छ है त्यति बेला चाहिँ।
गरम। यसो त त्यति भएको छैन हौ गरम। अहिले मेसम्म अन्त यति चिसै छ अन्त।
स्विमिङ पुल ओपनिङ गर्नु छ नि यिनीहरू त्यति बेला। यिनीहरूको लागि हो स्विमिङ पुल ओपनिङ गर्नु बस्तीमा।
खानु।
खोलेको पनि छैन त्यो।
चेक गर्नुपर्छ नि खोलेर।
चेक गरेर पनि के गर्नु र, अब यस्तो टाइम भयो। मेरो त्यो उयो, म चाहिँ अनलाइनमा सामान आइरहेको रहेछ कि, त्यो झारहरू मार्ने क्या त्यो।
होटल कस्तो ल्याङफ्याङ हौ, त्यस्तो त अलिक चिटिक्कै पारेर राख्नु नि अन्त।
अस्ति डल्लै सामान पठायो त।
ल्याङफ्याङ हौ सबै के हो त्यो चिटिक्कै।
के चाहिँ ल्याङफ्याङ भयो? होइन, कहाँ चाहिँ?
त्यो बिचमा पनि त्यो सामानहरू के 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 रहेछ ल्याङफ्याङ।
के सामान थियो त्यति बेसी थियो?
के के सामान?
त्यो अस्ति स्टोरमा त राहुललाई पसाउनु लगाएको थियो। त्यसै पारेहरू मात्रै हो।
कहाँ त्यो सामानहरू माथि पठायो?
अस्ति सामानहरू सबै पठाइदियो नि त, त्यो जानु आँटेको थियो।
अँ, ठिकै गर्यो।
सुन्तला हो?
होइन हौ, बोक्नु नि रिलायन्स हो। अस्ति हस्पिटल दादाबाट ल्याएको। अझै अहिले त दाना पुरा रहेछ, अरू बेला दाना पनि हुँदैन। अहिले त पुरा दाना रहेछ।
दाना रोक्नुपर्छ त्यो त।
काटेछ कि डल्लै।
हुन्छ, हुन्छ, केही पनि हुँदैन।
ए हो।
अनि त्यो के के हालेको हुनु कहाँ हुन्छ?
त्यसै गाडिराख्नुपर्छ नि।
उयो रहेछ हौ, गुलियो। दाना हुँदैन नि खासमा यसमा कि, पुरा दाना रहेछ अहिले त काटेर।
त्यो दाना अलग्गै राख्नु निकालेर।
दाना रहेछ।
ल त, यो पनि सक्यो। ल त, अब यति भयो।
बनाउनु भनेको क्या? ऊ भन्दा त्यो उता।
आज चाहिँ चिकन र सिम साग बनाउँछु। आज चाहिँ यो बनाउने। ल त, त्यो तेल हालिदिन्छु अब।
खर्यो हुन्छ। ल, भयो, यो भयो। सिमसाग पनि हालेर गरेँ। पाक्छ मजाले अब। ए, सिमसाग, सिमसागै मिठो एकदम खानु त। हस् त। ठिक्क। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।